छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइयो। नदी तथा तलाउ किनारमा विशेष सजावट, व्रतालुको घुइँचो। उपनिर्वाचनको मनोनयन दर्ता गर्ने समय नजिकिएसँगै दलहरू आन्तरिक गृह कार्यमा। उम्मेद्वारको टुङ्गो लगाउन नेकपाको सचिवालय बैठक भोलि बस्दै कंग्रेसको पनि पदाधिकारी बैठक बस्ने। आफ्नो नियन्त्रणमा रहेका आतंकवादी संगठन आइएसका लडाकुलाई रिहा गर्ने टर्कीको तयारी। टर्कीको निर्णयप्रति युरोपका अन्य देशको आपत्ति। र म्यानमारसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि राष्ट्रिय टोलीको घोषणा। एक साता नेपाल भ्रमणका लागि मेरीलिबोन क्रिकेट क्लब एमसीसीको टोली काठमाडौँमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा।
छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा गरी अर्घ दिइएको छ। काठमाडौँ उपत्यका सहित तराईका अधिकांश जिल्लामा रहेका नदी तथा पोखरी किनारामा बनाइएका पूजा स्थलमा उपस्थित भएर व्रतालुले सूर्यलाई अघि साँझ अर्घ दिएका हुन्। छठ पर्वका लागि विराटनगर, राजविराज, जनकपुरधाम, वीरगञ्जसहित काठमाडौँ उपत्यकाको गुह्येश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, नखु र विष्णुमती सहितका नदी किनारामा विशेष सजावट गरिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवास रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवको आराधना गरिएको र सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको विश्वास छ। धनुषाबाट सहकर्मी श्यामसुन्दर शशीको एक सामग्री।
मिथिला नगरी जनकपुर धाम मात्र होइन, आज सिँगै मिथिलाञ्चलमा यस्तै छठ गीतको निर्झर नै प्रवाहित भइरहेको छ। आजको सन्ध्यामा आयोजना भइरहेको संस्कार अर्घको तयारीमा जुटेका व्रतालुहरू पूजा सामग्री सहित पवित्र नदी तथा पोखरीका गिरहरूमा पुगिसकेका छन्। पूजा स्थलहरू झ्यापझ्यापाउ छन्, श्रद्धालुहरूको घुइँचो लागेको छ। 4 दिवसीय छठ महापर्वको आज उत्कर्ष हो, अर्थात् अस्ताचलगामी सूर्यलाई अर्घ प्रदान गरिएको छ। जनकपुरका गंगासागर, धनुषसागर, महाराजसर, रुक्मिणीसर, अङ्गरागसर, दशरथ तलाउसँगै दुधमती तथा जलाल नदीलाई सफा सुग्घर गरी आकर्षक रूपमा साज श्रृङ्गार गरिएका छन्। यसका अतिरिक्त धनुषाका कमला, जमुनी, जलाल लगायतका नदीहरूलाई पनि सफा सुग्घर पारिएका छन्। छठ पूजा नदी तथा तलाउहरूको किनारमा मान्ने चलन छ। गत बिहिबार पवित्र जलाशयहरूमा स्नान गरी चोखो खानेकुरा खाएका व्रतालुहरू गए राति खरना गरेका थिए। दिनभरि उपवास बसेका व्रतालुहरू आफ्ना परिवारसहित राति गुलियो, पुरी, खीर, नुन नहालेको तरकारी खाएका थिए। खरनापछि निराहार व्रत बसेका व्रतीहरू आज सन्ध्याकालीन सूर्यलाई तथा भोलि बिहान उषाकालीन सूर्यलाई अर्घ प्रदान गर्नेछन्। विगत 35 वर्षदेखि छठी व्रत मान्दै आएकी 60 वर्षीय रानी शर्मालाई सोधेको प्रश्नको जवाबमा भन्दै थिइन्।
एहिमे सब कुछ चढ़े, फल फूल, ठकुआ, पिरुकिया, जे चीज होइ छै हुनकर सब चीज चढ़े, सुथनी, हरदी आदि, मुरई सब कुछ चढ़े।
यस पर्वमा केरा, नरियल, उखु, सुन्तला, नेबुवा, बेसार, चामल र गहुँको आटा तथा गुडबाट निर्मित ठकुवा, भुसुवा, पिरुकिया, गुना लगायतका पारम्परिक परिकारहरू प्रसादको रूपमा चढाइन्छ। पूजा सामग्रीहरू स्थानीय स्तरमा निर्मित माटोको भाँडो तथा बाँसको टोकरी, कनसुक्ती आदिमा राखेर पूजा स्थलसम्म पुर्याइने हुँदा यी सामानहरूको बिक्री पनि उत्कर्षमा छ। पति सुख, समृद्धि, सन्तान प्राप्ति तथा कुष्ठ जस्ता असाध्य रोगबाट मुक्ति हुने विश्वासका साथ छठ पर्व मनाइने गरेको व्रतालु बताउँछन्। पुनः रानी शर्मा।
धियापुता नहि होइ छलै हमरा के, तऽ नहि होइ छलै तऽ हुनका मानलियै तऽ भेलै एकटा बेटा, तऽ एकटा बेटा भेलै तऽ हम करिते रहि गेल।
मिथिलाञ्चलमा प्रचलित पर्वहरूमध्ये छठ, जितिया, सामा चकेवा लगायतका पर्वहरू लोक पर्व हुन्, जसमा वैदिक मन्त्र उच्चारण गरिरहनु पर्दैन। यी पर्व त्योहारहरूको मुख्य मन्त्र भने लोकगीत नै हुन्छ। छठी पर्वको तयारी सुरु भएदेखि नै गीत गाउने चलन छ। पकवान बनाउन आँखा पिस्ने बेला होस् कि पकवान बनाउने बेला श्रद्धालुहरू गीत गाउन व्यस्त हुन्छन्। पूजा सामग्री घाटसम्म पुर्याउने बेला पनि गीत गाउने चलन छ। तर पछिल्ला समय पूजा घाटहरूमा छठी गीत अलिक कम सुन्न थालेको छ। मौलिक गीतहरूको स्थानमा रेकर्डेड गीतहरू सुनिनुलाई मिथिला नाट्यकला परिषदका पूर्व अध्यक्ष सुनील मल्लिक मौलिक गीत गायन परम्परामा ह्रास आउनुसँग जोड्नुहुन्छ।
हाम्रो आमाले, हाम्रो बहिनीले लाइभ गाउँथ्यो, त्यो चाहिँ ह्रास भएको छ, एउटा ठुलो सङ्कट छ।
जनकपुरमा मधेसी, पहाडी तथा मुसलमानहरू मिलेर छठ पर्व मनाउँदै आएका छन्। जनकपुरमा बसोबास गर्ने नेपाली भाषीहरू पनि श्रद्धापूर्वक छठ व्रत गर्दछन्। केही स्वयं व्रत बस्छन् भने केही आफ्ना छिमेकीलाई पूजा सामग्री दिएर पर्वमा सहभागी हुन्छन्। जनकपुर शिवचौकी, वेदमाया तुलाधर।
आफ्नो मनको कुरा हो, मनको विश्वास हो, जहाँ मान्छेलाई जहाँ विश्वास लाग्छ उही नै भगवान छ।
परिवारको सुख शान्तिको लागि आफू गत 30 वर्षदेखि छठी मातालाई अर्घ प्रदान गर्दै आएको उनले बताइन्। जनकपुरको सांस्कृतिक राजधानी भनिने जनकपुर धाममा वर्षैभरि पर्व त्योहारको आयोजना भइरहन्छन्, तर यस्ता पर्व त्योहारहरूमा राज्यको भूमिका तथा सहयोग भने न्यून हुन्थ्यो। तर यस वर्ष छठी पर्वको पूर्व सन्ध्यामा गत बिहिबार संघीय र प्रदेश सरकारले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन कार्यक्रमको थालनी गरेका थिए। यसलाई स्थानीयवासीले सकारात्मक पहलको रूपमा लिएका छन्। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशि, जनकपुर धाम।
आसन्न उपनिर्वाचनको मनोनयन दर्ताको समय नजिकिएसँगै दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाका लागि मनोनयन दर्ता गर्न आगामी बिहिबारको समय तोकेको छ। स्थानीय तहका लागि मनोनयन दर्ता गर्ने मिति यही कार्तिक 27 गते तोकिएको छ। आयोगको मनोनयनको कार्यतालिका सार्वजनिक भएपछि सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहितका दलहरू आन्तरिक गृह कार्यमा जुटेका हुन्। उम्मेद्वार छनौट गर्न नेकपाको सचिवालय बैठक आज बसे पनि उम्मेद्वारको टुङ्गो लाग्न नसक्दा भोलि फेरि बस्ने भएको छ। कंग्रेसको हिजो बसेको केन्द्रीय समिति बैठकले उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पदाधिकारीलाई दिएको छ। पदाधिकारी बैठक भोलि बस्दैछ। अन्य दलहरू पनि उम्मेद्वार छनौटको गृह कार्यमा व्यस्त छन्। प्रतिनिधि सभाको लागि 1, प्रदेश सभाका लागि 3 र स्थानीय तहको 48 पदका लागि आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ।
सत्तारूढ नेकपाले आसन्न उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो भोलि मात्रै लगाउने भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकमा उम्मेद्वारको विषयमा छलफल भए पनि नाम भने तय हुन सकेन। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आकांक्षी धेरै भएपछि उम्मेद्वार छान्न नेकपालाई सकस परेको छ। समय अभावका कारण आज बैठक निष्कर्षमा पुग्न नसकेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य स्थितिबारे जानकारी गराउनु भएको पनि श्रेष्ठले बताउनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मङ्सिरमा हुने उपनिर्वाचनमा पार्टीलाई जिताउन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। तनहुँमा आयोजित एक कार्यक्रममा सभापति देउवाले कंग्रेसलाई विजयी गराउन चुनावी अभियानमा होमिन कार्यकर्तालाई निर्देशन दिनुभएको हो। उपनिर्वाचनमा जसले टिकट पाए पनि एक भएर पार्टीलाई जिताउने अभियानमा लाग्न उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो। दुई तिहाई सरकारले जनताको पक्षमा काम गर्न नसकेको देउवाको आरोप थियो। अहिलेको सरकारबाट नै लोकतन्त्रमाथि खतरा रहेकाले कंग्रेसले लोकतन्त्रको रक्षा गर्ने उहाँले बताउनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसलाई कमजोर पारेर देश र लोकतन्त्रलाई नै कमजोर पार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। सरकारले दुई तिहाई शक्तिको दुरुपयोग गरेर अदालत, अख्तियार लगायतका संवैधानिक निकायलाई डर र त्रास देखाएर आफू अनुकूल बनाउने कार्य गरिरहेको उहाँको आरोप छ। महामन्त्री शशाङ्क कोइरालाले कंग्रेस एकजुट भएर अगाडि बढे कसैले हराउन नसक्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। साझा पार्टीले दाङ निर्वाचन क्षेत्र नम्बर 3 खमा शिवकुमार चौधरीलाई उम्मेद्वार बनाउने भएको छ। साझा पार्टीले आज दाङमा एक कार्यक्रमका बीच उम्मेद्वारको नाम सार्वजनिक गरेको हो। साझा पार्टीले कास्की क्षेत्र नम्बर 2 र प्रदेश सभाको लागि भक्तपुर क्षेत्र नम्बर 1 को कमा उम्मेद्वार यसअघि नै घोषणा गरिसकेको छ।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल हेटौँडा 11 नवलपुरमा रहेको शहीद स्मारक व्यवस्थापन समितिको अध्यक्ष पदमा पुनः चयन हुनुभएको छ। समितिको 13औं परिषद बैठकबाट अध्यक्ष पदमा पौडेल निर्विरोध चयन हुनुभएको हो। 2051 सालमा निर्माण भएको स्मारकको स्थापना कालदेखि नै पौडेल अध्यक्ष हुनुहुन्छ। मुख्यमन्त्री भएर पनि स्मारकको अध्यक्ष पद नछाडेको भन्दै उहाँ विरुद्ध चौतर्फी दबाव बढेको छ।
नेपाली सेनाले इन्डोनेसियासँग खरिद गरेको नयाँ विमान आज काठमाडौँ आइपुगेको छ। मिडियम फिक्स विङको कार्गो विमान खरिदका लागि सन् 2017 अगस्तमा एलसी खोलिएको थियो। इन्डोनेसियाले गत बुधबार सो विमान नेपाली सेनालाई हस्तान्तरण गरेको थियो। विपदका समयमा सामान ढुवानी र यात्रु ओसार पसार तथा सैनिक प्यारा तालिमका लागि प्रयोग गर्ने उद्देश्यले सो विमान खरिद गरिएको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। 51 सिट क्षमताको सो विमानले प्यारा तालिममा रहेका 35 सैनिकलाई एकैपटक बोक्न सक्छ। कासा विमान कम्पनीबाट उत्पादित सो विमानले पहिलो उडान सन् 1983 नोभेम्बर 11 मा गरेको थियो। सो कम्पनीका विमान सबैभन्दा धेरै टर्की, फ्रान्स, मलेसिया लगायतका मुलुकले प्रयोग गर्दै आएका छन्। कलसाइन CN 335-220 विमान नेपाली सेनाले 3 अर्ब रुपैयाँमा खरिद गरेको हो। यो सँगै नेपाली सेनासँग अब विमान र हेलिकप्टरको संख्या 20 पुगेको छ।
गुल्मीको चन्द्रकोट गाउँपालिका 3 हर्राचौरमा हत्या गरेको अवस्थामा 3 जनाको शव फेला परेको छ। विभत्स तरिकाले हत्या गरी हर्राचौरको आलु खरिपाको जंगलमा फालेको अवस्थामा उनीहरूको शव भेटिएको हो। एक साता अघि हत्या गरी फालिएको अवस्थामा स्थानीयले आज शव फेला पारेका हुन्। उनीहरूको टाउकोमा ढुङ्गाले हानेर हत्या गरिएको अवस्थामा शव भेटिएको हो। वडा अध्यक्ष किरण शाहका अनुसार अन्दाजी 30 वर्षीय महिला, अन्दाजी 10 वर्षका बालक र 5 वर्षकी बालिकाको शव भेटिएको छ। शव भेटिएको स्थानभन्दा झण्डै 5 मिटर माथि पैदल हिँड्ने बाटोमा रगत लागेका ढुङ्गा भेटिएका छन्। घटनास्थल बागलुङ र गुल्मीको सीमा क्षेत्रमा पर्छ।
डोटीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 33 जना घाइते छन्। डोटीको शिखर नगरपालिका 2 गेरु पानीमा भएको दुर्घटनामा बाजुरा 12 20का 51 वर्षीय नयाँ सेरालाको मृत्यु भएको प्रहरीले जनाएको छ। महेन्द्रनगरबाट बाजुरा जाँदै गरेको ना 7 ख 6181 नम्बरको बस आज बिहान दुर्घटनामा परेको थियो। दुर्घटनामा गम्भीर घाइते 8 जनालाई हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। अन्य घाइतेको दिपाली स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
बर्दियामा नेटवर्किङ धन्दाको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। भारतीय ओरिएन्स कम्पनीको नाममा लामो समय नेटवर्किङबाट अवैध औषधि बिक्री गर्न सदस्य बनाएको आरोपमा 4 जनालाई नियन्त्रणमा लिएर आज सार्वजनिक गरिएको प्रहरी उपरीक्षक राजेश नाथ बास्तोलाले जानकारी दिनुभयो। पक्राउ पर्नेमा राजापुर नगरपालिका 3 के आशा थारू, बारबर्दिया नगरपालिका 7 का दीपक चौधरी, गुलरिया 5 का प्रजय चौधरी र गुलरिया 4 का विवेक थारू रहेका छन्। प्रहरीका अनुसार मुख्य नाइके कैलाली टिकापुर 1 का साजन चौधरी भने भारतमा लुकेर बसेका छन्। कम्पनीले सदस्य बन्नका लागि प्रति व्यक्ति 60,000 भारतीय रुपियाँ असुल्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको उपरीक्षक बास्तोलाले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। कपिलवस्तुको सीमावर्ती बजार कृष्णनगरमा कर्फ्यू हटेपछि जनजीवन सामान्य भएको छ। गत बिहिबारदेखि लागेको कर्फ्यू स्थानीय प्रशासनले आज बिहानदेखि हटाएको हो।
सत्तारूढ नेकपाको प्रदेश 1 कमिटिले मङ्सिरमा हुने उपनिर्वाचनका लागि 4 जना उम्मेद्वारको नाम सिफारिस गरेको छ। सुनसरीको धरान उपमहानगर कमिटिले एक महिलासहित 3 जनाको मात्र नाम सिफारिस गरे पनि प्रदेश कमिटिले विजय राईको नाम थपेर केन्द्रीय कमिटिमा पठाएको हो।
बाजुराको त्रिवेणी नगरपालिका स्थित छतारा स्वास्थ्य चौकीमा सुत्केरीको मृत्यु भएको छ। सुत्केरी भएको 6 घण्टापछि स्वास्थ्य चौकीमै 37 वर्षीय रेजिया नेपालीको मृत्यु भएको हो।
रूपन्देहीका स्थानीय तहले शिक्षालाई प्राथमिकतामा राखेर नीति तथा बजेट विनियोजन गरेका छन्। बजेट विनियोजनले निजीको तुलनामा सामुदायिक विद्यालयलाई सक्षम बनाउन सहज हुने भएको छ।
झापाको बुद्ध शान्तिमा माछा मार्ने क्रममा करेन्ट लागेर 18 वर्षीय अविनाश राई र उनका मामा अन्दाजी 35 वर्षीय मणिराम राईको आज बिहान मृत्यु भएको छ।
र ताप्लेजुङको एकमात्र सुकेटार विमानस्थल स्तर उन्नतिको काम सुरु भएको छ। 9 करोड रुपैयाँको लागतमा निजी कम्पनीले स्तर उन्नतिको काम सुरु गरेको हो।
कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। घोराईका एक युवा वैज्ञानिकले प्लाज्माको विषयमा नयाँ अध्ययन गरेका छन्। युरोपको Luxembourg Institute of Science and टेक्नोलोजीबाट PhD गरिरहेका घोराई 15का किशोर आचार्यले ठोस, तरल र ग्यासपछि चौथो पदार्थका रूपमा प्लाज्मा रहेको विषयमा अध्ययन गरी यसको तथ्य सार्वजनिक गरेका छन्। हालसम्म 3 पदार्थको मात्रै अध्ययन हुने गरेकोमा आफूले चौथो पदार्थको गहन अनुसन्धान गरेको आचार्यले बताए। ठोसलाई ताप दिँदा तरल, तरललाई ताप दिँदा ग्यास बने जस्तै ग्यासलाई ताप दिँदा प्लाज्मा नामको पदार्थ बन्ने गरेको उनले बताए। उनका अनुसार यो विद्युतीय तथा चुम्बकीय पदार्थतिर आकर्षित हुन्छ। घोराई उपमहानगरपालिकाले थारू भाषालाई सरकारी कामकाजको बनाउने निर्णय गरे पनि व्यावहारिक रूपमा लागू हुन सकेको छैन। घोराईको अधिकांश गाउँहरू थारू बाहुल्य रहेको र नगर प्रमुख पनि थारू नै भएकाले 2 वर्ष अघि माघी पर्वको अवसर पारी यस्तो निर्णय गरिएको थियो। थारू भाषाको सम्मान र संरक्षणका लागि गरिएको यो निर्णय उपलब्धिमूलक हुन नसकेको नगर प्रमुख नरुलाल चौधरीले बताउनुभयो।
दोभाषी नहुँदा बहिरा बालबालिकालाई सिकाइमा समस्या भएको छ। घर परिवार, समाज र विद्यालयमा अरूका कुरा नबुझिने र आफ्ना कुरा बुझाउन पनि नसकिने समस्या रहेको शान्तिनगर गाउँपालिका 5 की निशा केसीले बताइन्। तुलसीपुरको रक्षाचौर स्थित गुरु जजुर माविमा 10 कक्षा पढिरहेकी केसीलाई घरदेखि विद्यालयसम्म आफ्ना कुरा बुझाउन हम्मे हम्मे पर्छ। लमैकी बिन्दु खनाल पनि उक्त विद्यालयमा 6 कक्षा पढ्छिन्। उनलाई पनि त्यही समस्या छ। लमैकै विजय गुप्ता पनि 10 कक्षा पढ्छन्। उनी अन्य सुन्न र बोल्न सक्ने विद्यार्थीसँगै बसेर पढ्छन्। शिक्षकहरू बोलेर पढाउँछन्, उनी सुन्न सक्दैनन्। शिक्षक सांकेतिक भाषा जान्दैनन्। अहिले जिल्लाभर तुलसीपुरमा मात्रै 2 विद्यालयमा सांकेतिक भाषा कक्षा चलिरहेको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रामलाल खड्काले बताउनुभयो। माध्यमिक शिक्षासम्मको जिम्मेवारी स्थानीय तहलाई आएपछि केहीमा शिक्षाको गुणस्तर सुधारका प्रयासहरू सुरु भएका छन्। तुलसीपुर उपमहानगरपालिकाले विद्यालय मर्जको काम थालेको छ भने राप्ती गाउँपालिकाले निशुल्क आधारभूत शिक्षाको सुरुवात गरेको छ। अन्य स्थानीय तहले शिक्षा सुधारका योजनाहरू तय गरेका छन्। केही स्थानीय तह भने नीतिगत अन्यलमै छन्। तुलसीपुर उपमहानगरपालिकाले 123 सामुदायिक विद्यालयका कक्षाहरू स्थगनको तयारी गरेको छ। शिक्षकहरू कक्षा कोठामा जिम्मेवार नभएका कारण 7 उपमहानगरले त्यस्ता शिक्षकहरूलाई अन्य विद्यालयमा स्थानान्तरण गर्ने तयारी थालेको उपमहानगरका शिक्षा शाखा प्रमुख भास्कर राज गौतमले बताउनुभयो। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले ऋण अवधिभर ऋणीले स्थिर ब्याजदर राख्न सक्ने बाटो खुला गरेको छ। बैंकहरूले मनपरी ब्याजदर लिएको गुनासो बढिरहेका बेला राष्ट्र बैंकले एकीकृत निर्देशिका संशोधन गर्दै स्थिर ब्याजदरको नीति अघि सारेको हो। एक वर्षभन्दा बढी भुक्तानी अवधि भएको कर्जाको लागि स्थिर ब्याजदर तोक्न सकिने राष्ट्र बैंकले जनाएको छ। ग्राहकसँगको सहमतिमा बैंकले यस्तो ब्याजदर तोक्न सक्ने निर्देशिकामा उल्लेख छ। यस्तो अवस्थामा ऋण अवधिभर बैंकको ब्याजदर परिवर्तन भए पनि ऋणको ब्याजदर परिवर्तन गर्न नपाइने राष्ट्र बैंकले जनाएको छ।
मुगुको मोगम कर्मारोङ गाउँपालिकामा भन्सार कार्यालय स्थापना भए पनि कर्मचारी नहुँदा राजस्व असुलीको काम प्रभावित भएको छ। भन्सार कार्यालयका प्रमुख राम लामिछाने पनि 2 महिनादेखि नेपालगञ्ज स्थित भन्सार कार्यालयमा कार्यरत हुनुहुन्छ। उहाँ वर्षको 1-2 पटक मात्र जिल्लामा जाने र कागजी काम सकेर फर्कने गर्नुहुन्छ। भन्सार कार्यालयमा एकजना कार्यालय प्रमुख, एकजना सुब्बा, दुईजना खरदार र एकजना कार्यालय सहायकको दरबन्दी भए पनि सरकारले कर्मचारी नखटाउँदा दशकौंदेखि भन्सार कार्यालय कर्मचारी विहीन अवस्थामा छ। भन्सार कार्यालय कोष तथा लेखा नियन्त्रण कार्यालयको मातहतमा राखिएको छ। कर्मचारी अभावमा राजस्व असुली प्रभावित बनेको कोष तथा लेखा नियन्त्रक नन्दराम कणेलले बताउनुभयो। यो वर्ष 78,000 मात्र राजस्व उठेको उहाँको भनाइ छ। भन्सारमा कर्मचारी नहुँदा राजस्व असुलीमा गिरावटसँगै जिल्लाको नाङ्चे नाङ्ला हुँदै तिब्बतमा अवैध कारोबार बढेको मुगम कर्मारोङ गाउँपालिकाका प्रमुख छिरिङ क्याम्पेन लामाले बताउनु भएको छ। भन्सारमा कर्मचारी नहुँदा स्थानीय र व्यापारीले मनपरी अवैध रूपमा सामान तिब्बत पुर्याएर बेच्ने गरेका छन्। पाटन क्षेत्रमा सङ्कलित यार्सा पनि अवैध रूपमा चीन लैजाने र उताबाट करोडौं मूल्य बराबरको मदिरा मुगुमा आयात हुने गरेको छ। मुगु र तिब्बतको वर्षेनी 32 करोड भन्दा बढीको आर्थिक कारोबार हुने गरेको भए पनि भन्सार कार्यालयमा भने राजस्व असुली शून्य प्राय छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले आफ्नो नियन्त्रणमा रहेका आतंकवादी संगठन आइएसका लडाकुलाई रिहा गर्ने भएको छ। टर्कीका आन्तरिक मामिला मन्त्री सुलेमान सोएलुले नियन्त्रणमा लिएका आइएसका लडाकुलाई रिहा गर्ने बताउनु भएको रोइटर्सले जनाएको छ। आइएसका लडाकुलाई सजिलो तरिकाले रिहा गरी पठाउने टर्कीको निर्णयबारे युरोपका अन्य देशले भने समर्थन गरेका छैनन्। टर्कीले उत्तरी सिरियामा सैन्य कारबाहीका क्रममा आइएसका लडाकुलाई एक महिनाभन्दा लामो समयदेखि नियन्त्रणमा लिएको छ। आइएसको नेतृत्व गर्दै आएका अबु बक्र अल बगदादीको अमेरिकाले हत्या गरिसकेको छ। बगदादीको हत्या भएपछि आइएसले अबु इब्राहिम अल हासेमीलाई आफ्नो नयाँ नेतृत्वका रूपमा चुनिसकेको छ।
बेलायतमा मालवाहक सवारी साधनमा 39 जना भियतनामी मृत अवस्थामा भेटिएपछि भियतनामले मानव तस्करीबाट सो घटना भएको बताएको छ। सो प्रकारको घटना विरुद्ध विश्व समुदाय एकजुट हुन भियतनामको विदेश मन्त्रालयले आग्रह समेत गरेको छ। बेलायतको इसेक्स भन्ने स्थानमा गत अक्टोबर 23 तारिकमा मृत अवस्थामा भेटिएका 39 भियतनामीको बेलायत तथा भियतनामका अधिकारीले शनाखत गरिरहेका छन्। घटनामा संलग्न भएको आशंकामा प्रहरीले धेरैजनालाई नियन्त्रणमा लिएको छ।
अब खेल प्रसङ्ग। म्यानमारसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि राष्ट्रिय टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक योहान कालिनले 23 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेका हुन्। नेपालले म्यानमारसँग नोभेम्बर 7मा उसैको मैदानमा खेल्नेछ। गत मार्चमा कुवेत विरुद्ध मैत्रीपूर्ण खेल खेलेका भरत खवासले राष्ट्रिय टोलीमा 9 महिनापछि पुनरागमन गरेका छन्। भरतसँगै गोलकिपर एलेन नेउपानेले टिममा पुनरागमन गरेका छन्। यस्तै मिडफिल्डर सुभाष गुरुङ र मिक्चेल तामाङले पहिलोपटक टिममा स्थान बनाएका छन्। यसपटक कप्तान तथा गोलकिपर किरण चेम्जोङ, मिडफिल्डर रोहित चन्द, विशाल राई र हेमन गुरुङ टिममा छैनन्।
विश्वको सबैभन्दा पुरानो मेरीलेबोन क्रिकेट क्लब एमसीसी को टिम आज नेपाल आएको छ। एक साता नेपालमा रहने सो टिमले राष्ट्रिय टिमसँग T20 एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्नेछ। एमसीसी सँगको खेलका लागि नेपालले कप्तान ज्ञानेन्द्र मल्लको नेतृत्वमा टिम घोषणा गरिसकेको छ। यस्तै एमसीसी र नेपालको राष्ट्रिय टिम मिश्रित टिमले एक T20 खेल खेल्नेछ। त्यस्तै एमसीसी को टिमले अन्डर 19 टिमसँग एक दिवसीय र पोखरामा स्थानीय क्लबसँग 2 खेल खेल्नेछ। नेपाली क्रिकेट विकासको लागि तयार रहेको लिगेसी टुर अन्तर्गत एमसीसी नेपाल आएको हो। नेपाली क्रिकेट विकासको लागि एमसीसीले गत वर्षको साउनमा लिगेसी टुरको घोषणा गरेको थियो।
भारत सिक्किमको आक्रामक फुटबल क्लब अन्नपूर्ण हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्डकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको उद्घाटन खेलमा सिक्किमले आयोजक जायन स्पोर्ट्स क्लबलाई 5-2 गोलको फराकिलो अन्तरले पराजित गर्यो। सिक्किमका लागि करण राईले 4 गोल गरे, थप 1 गोल गणेश लिम्बुले गरे। आयोजक क्लब जायोनका लागि टपन कार्की र टङ्कु लामाले 1-1 गोल गरे। खेलमा 4 गोल गरेका सिक्किमका Karan Rai man of the match घोषित भएका छन्। उनले नगद 10,000 रुपियाँ प्राप्त गरे। गोल्डकपमा भोलिको खेल झापा 11 र नेपाल पुलिस क्लब बीच हुनेछ। कार्तिक 25 गतेसम्म सञ्चालन हुने गोल्डकपमा 2 भारतीय सहित 10 टिमको सहभागिता रहेको आयोजक क्लबले जनाएको छ। गोल्डकपको विजेता टिमले नगद 12,50,000 तथा उपविजेता टिमले नगद 6,25,000 रुपियाँ प्राप्त गर्नेछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।